4:25 र 26। आँखा अलिक कमजोर रहेछ, त्यहाँसम्म नदेख्ने भएछ। यतै हेरेर म पढ्छु। यहाँ लेखिएको छ, तर वास्तवमा म तिमीहरूलाई भन्दछु, इजरायलमा एलियाको समयमा धेरै विधवाहरू थिए। त्यसबेला जब 3.5 वर्ष वृष्टि रोकियो, यहाँसम्म कि सारा देशमा ठुलो अनिकाल परेको थियो। तर एलिया सिदोन देशको सारपतमा भएकी एउटी विधवा कहाँ मात्र पठाइए, अरू कसै कहाँ पठाइएन। आमेन। अनि हाम्रो शरीरका आँखालाई हामी बन्द गर्नेछौँ यो समय। अनि परमेश्वरले चाहिँ अनि एलियालाई चाहिँ अनि सारपतको विधवा कहाँ पठाउनु भएको है। अनि यहाँ वचनले नि भन्छ है, अनि त्यो समयमा चाहिँ त्यहाँ धेरै विधवाहरू थिए भनेर अनि 7:25 भन्छ। त्यो समयमा चाहिँ धेरै विधवाहरू थिए त्यो समयमा। तैपनि परमेश्वरले चाहिँ अनि त्यो सारपतको विधवा कहाँ चाहिँ अनि एलियालाई पठाउनु भएको कुरा हामी यहाँ लेख्छौँ। अनि साँच्ची नै अनि हाम्रो अनि छिमेकी, हाम्रो नातेदार अनि हाम्रो घर घराना सबैबाट चाहिँ नि उहाँले चाहिँ हामीलाई अलग गर्नुभएको छ। अनि उहाँले चाहिँ जसरी सारपतको विधवालाई चुन्नुभयो, त्यस्तै नै हामीलाई चुन्नुभएको छ, उहाँको महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति है। अनि हामीले यहाँ जुन चाहिँ आइटुन पढ्दैछौँ, अनि त्यहाँ चाहिँ एउटा अनि खण्ड चाहिँ मलाई साह्रै राम्रो लाग्यो। त्यहाँ चाहिँ यस्तो लेखिएको छ है, हामीले पाप स्वीकार गरेर क्षमा पाएको थाहा पाएर हुने तीन परिणामहरू के के हुन् भनेर त्यहाँ हामीले प्रश्न र अनि उत्तर हामी पढ्छौँ। अनि के के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरसँग सङ्गति, अनि अरू क्रिस्चियनहरूसँग सङ्गति, आत्मिक र कहिलेकाहीँ शरीरको स्वास्थ्य भनेर भन्छ है। अनि हामी चाहिँ अनि कतिचोटि भन्छौँ, हाम्रो भुल क्षमा भयो कि भएन, हामी दोधारमा पऱ्यौँ होला। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, उहाँमा सङ्गति अनि आराधना गर्छौँ भने चाहिँ हामी चाहिँ के त क्षमा पाएका मानिस हौँ। आमेन। हामी चाहिँ अनि परमेश्वरको छोराहरू हौँ, उहाँले चुन्नुभएको हामी चाहिँ मानिस हौँ है। अनि उहाँको नाउँ चाहिँ साँच्ची नै आकाशभन्दा उच्च छ, सागरभन्दा गहिरो चाहिँ उहाँको प्रेम छ। अनि साँच्ची नै आकाश र सागरभन्दा पनि, आसमानभन्दा पनि विशाल चाहिँ नि उहाँको अनुग्रह छ। त्यो अनुग्रहद्वारा चाहिँ नि हामी यो समय यहाँ छौँ, उहाँलाई आराधना गर्नको निम्ति। हाम्रो हृदयको ढोकाहरू खोलिकन उहाँलाई हामी आराधना गर्नेछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँको नाउँलाई उचाल्न हामी आउँदछौँ प्रभु, किनभने तपाईँ उच्च अनि उच्च हुनुहुन्छ प्रभु तपाईँ।
पापको दलदलीबाट निकालेर प्रभु तपाईँ परमेश्वरले आज हामीलाई एकीकरण गर्नुभयो। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ महान परम पवित्र परमेश्वरलाई महिमा तपाईँलाई खस्दछ। धन्यवाद चढाउँदछौँ। तपाईँको नामलाई हामी औँल्याउँदछौँ। तपाईँ नै हाम्रो राजा हुनुहुन्छ, तपाईँ नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ नै हाम्रो असल परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद प्रभु। तपाईँले आज जीवनको पानी आज हामीलाई दिनुभयो। तपाईँलाई धन्यवाद। कहिले पनि साँच्चै नै परमेश्वर नसुक्ने, सधैँ उम्लिराख्ने जीवनको पानीको मूल तपाईँले आज हामीलाई दिनुभयो। तपाईँलाई धन्यवाद प्रभु। दुःखको यो जीवनमा प्रभु तपाईँले हाम्रो जीवनमा तपाईँ प्रभु येशू हामीलाई जीवनको पानीले धन्यवाद। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। तपाईँको धन्यवाद प्रभु, तपाईँको धन्यवाद। हजारौँ लाखौँ करोडौँबाट प्रभु तपाईँको उज्यालो दिनुभयो। धन्यवाद परमेश्वर, धन्यवाद।
धन्यवाद येशू। राजाका राजा। ओ, प्रभु, धन्यवाद।
धन्यवाद दिन्छु। महिमा प्रशंसा तपाईँलाई।
फुटेको भाँडोलाई प्रभु तपाईँले जोड्नु भएको छ, तपाईँलाई धन्यवाद।
मानिसको काम अनुसार तपाईँ परमेश्वरले न्याय गर्नुहुन्न, तर तपाईँ परमेश्वरले क्षमा दिनुभयो।
रित्तो रित्तो थिएँ प्रभु, तपाईँ मलाई भर्नुभएको छ, म तपाईँलाई धन्यवाद दिन्छु। खालि एउटा भोको कामै नलाग्ने भएको थिएँ प्रभु, तर तपाईँले मलाई अनुग्रहको हातले मलाई सम्हाल्नु भयो।
परमेश्वर मृत्युसम्मै आफूलाई समर्पण त्याग प्रभु तपाईँ परमेश्वर शरीरलाई हाम्रो निम्ति प्रभु तपाईँ परमेश्वरले हामीलाई अनन्त जीवन
हालेलुया।
यो समय शान्त बस्नेछौँ, उहाँको आवाजलाई
पवित्र परमेश्वर,
तपाईँ परमेश्वरले पानी तृप्त लागेको त्यो हामी जसरी
हामी सुन्नेछौँ।
निष्कलङ्क परमेश्वर।
तपाईँ परमेश्वरले हामीलाई पानी तृप्त गर्नुभयो, अनन्त जीवन गर्नुभयो। तपाईँले हाम्रो जीवनमा गर्नुभएको लागि धन्यवाद येशू, धन्यवाद। तपाईँको प्रेम साँच्चीकै सागर।
धन्यवाद प्रभु, किनभने तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। अनि साँच्चै नै प्रभु, अनि तपाईँको प्रेम चाहिँ अनि अगाभ्य छ। तपाईँको त्यो अनुग्रह अनि त्यो प्रेम चाहिँ हाम्रो निम्ति दिनुभएको निम्ति धन्यवाद छ प्रभु, किनभने तपाईँ झैँ अरू कोही छैन। साँच्चै नै हाम्रो निम्ति अनि आफैलाई प्रभु त्यो क्रुसमा बलिदान गर्नुभयो अनि पिताको इच्छा पुरा गरिकन अनि हामीलाई अनन्त जीवन दिइकन अनि हाम्रो ती पापहरूलाई क्षमा गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। अनि हाम्रो निम्ति प्रभु, मात्र हामी मानिस जातिको निम्ति प्रभु तपाईँ भोकाउनु भयो, तपाईँ तिर्खाउनु भयो, यहाँसम्म कि प्रभु त्यो कलवरीको क्रुससम्म, मृत्युसम्मै प्रभु हाम्रो निम्ति तपाईँ जानुभयो। अनि साँच्चै नै त्यो क्रुसको मृत्युमा नि अन्त भएन प्रभु, तर तपाईँ तेस्रो दिनमा फेरि पनि बौरी उठिकन हामीलाई अनन्त जीवन दिनलाई तपाईँ आउनुभयो। अनि मानिस भएर प्रभु आफ्नै अनि बाबुआमाले त आफ्नो छोराछोरीलाई तिरस्कार अनि त्याग्दछ, तर तपाईँले बनाउनु भएको यो सानो एउटा मानिसलाई तपाईँले धेरै प्रेम गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ।
तपाईँलाई धन्यवाद भन्दछौँ। अनि आजको दिनमा तपाईँको छोराहरूले चढाएको आराधना भेटीलाई प्रभु तपाईँले ग्रहण गर्नुभयो भने हामी विश्वास गर्दछौँ, किनभने तपाईँ चाहिँ हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। हामीलाई हाम्रो आमाको गर्भमा सिर्जना हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद यो आराधनाको निम्ति, किनभने तपाईँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद। यो आराधना भेटीलाई प्रभु तपाईँमा राख्दछौँ। हामीलाई माया गर्नुहुने, वास्ता अनि फिक्री गर्नुहुने येशूको उच्च पवित्र नाममा हुन्छ। यो समय म फेरि हाम्रो संचालक।